हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, हामी प्रदेशगत केही महत्त्वपूर्ण प्रश्नको सेसनमा छौँ। हामी हिजो केही प्रदेशगत सोधिएका प्रश्नहरू हामीले छलफल गऱ्यौँ। सातैवटा प्रदेशमा सोध्न सक्ने सम्भावित प्रश्न र प्लस पासमा सोधिएका प्रश्नहरूको हामी त्यही छलफलको क्रममा छौँ भने आज हामी क्वेसन 84बाट अगाडि बढ्नेछौँ। सो तपाईँले योभन्दा अगाडि छुटाउनु भएका भिडियोहरू चाहिँ कृपया क्रमशः हेर्दै जानु होला तपाईँहरूले है। लिखितमा धेरै नै सजिलो हुन्छ, लगभग सबै पढाएकै क्वेसनहरू चाहिँ आएका हुन्छन्, तर तपाईँले चाहिँ भिडियो चाहिँ स्किप गर्नु भएन, छुटाउनु भएन। अहिले अल्छी लाग्यो भने पछि चाहिँ त्यो लिखितको तयारी राम्रो हुँदैन। त्यही भएर चाहिँ अहिले तपाईँहरू टाढा टाढा हुने साथीहरूले चाहिँ अथवा चाहिँ समय मिलेको होइन, फुर्सद खाली समयमा चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ भिडियो हेर्दा धेरै नै युजफुल हुन्छ र तपाईँहरूलाई फाइदाजनक नै हुन्छ। अब हामी ढिला नगरिकन प्रश्नतर्फ लागौँ र नयाँ च्यानलमा थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी दिनको भिडियो तपाईँहरूलाई नोटिफिकेसन बज्नेछ। ल हेर्नुहोस् त, अब हामी क्वेसन 84मा जाउँ। 84 नम्बरको प्रश्न यस प्रकार रहेको छ। नेपालको प्रचलित कानुन बमोजिम पक्राउ गरिएको व्यक्तिलाई कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ भनेर सोधेको छ। अब प्रचलित कानुन बमोजिम नेपालको सबै यो अपराधीहरूलाई चाहिँ अल्टिमेटम टाइम भनेको कति हुन्छ भन्न खोजेको यो तपाईँको प्रचलित कानुन वन ऐन 2076 बमोजिम पनि हेर्ने हो भने पनि यति समयभित्र नै पेश गर्नुपर्छ भन्ने उल्लेख गरेको छ। र यो वन रक्षकलाई बारम्बार सोधिराखेको प्रश्न हो। केही दिन अगाडि भएको मध्य प्रदेशको प्रश्न परीक्षामा पनि यो प्रश्न सोधेको थियो। यो क्वेसनले तपाईँहरूलाई कहिले पनि पिछा छोड्दैन है। हेर्नुहोस् त, अप्सन एमा बाटोको म्याद बाहेक 24 घन्टाभित्र, 24 घन्टा, अप्सन बी बाटोको म्याद बाहेक 3 दिन, अप्सन सी बाटोको म्याद सहित 24 घन्टाभित्र, अप्सन डी पक्राउ पर्ने बित्तिकै भनेको छ। कुनै पनि व्यक्तिलाई प्रचलित कानुन बमोजिम पक्राउ गरिसकेपछि उसलाई बाटोको समय छोडेर बाँकी उसलाई 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ है। त्यही भएर option A is the right answer. बाटोको म्यादभित्र होइन, बाटोको म्याद बाहेक, बाटोमा त जति पनि समय लाग्छ नि, अब दुर्गम दूरदराजबाट जति समय पनि लाग्न सक्छ, त्यो बाटोको समय छोडेर बाँकी 24 घन्टाभित्र को सामु पनि भनेर सोध्छ, मुद्दा हेर्ने अधिकारी, सरी, मुद्दा हेर्ने अधिकारी सामु पेश गर्नुपर्छ भनेर सम्झिने है। ल प्रश्न नम्बर 85मा जाउँ। यस प्रकार रहेको छ। कपिलवस्तु जगदीशपुर ताललाई पन्छी आरक्षण अथवा बर्ड सेन्चुरी घोषणा कहिले गरियो भनेर सोधेको छ है। अब नेपालमा हाम्रो चाहिँ घोडाघोडी ताल पनि बर्ड सेन्चुरी नै हो, त्यसै गरी चाहिँ जगदीशपुर ताल पनि बर्ड सेन्चुरी हो। अब यो कपिलवस्तु यो लुम्बिनी प्रदेशलाई विशेष विशेष प्रश्न छ यो है। अब यो जगदीशपुर ताललाई चाहिँ कहिले पन्छी आरक्षणको बर्ड सेन्चुरीको रूपमा घोषणा गरियो त? अप्सन एमा विक्रम सम्वत 2079 असार 32 गते, अप्सन बी विक्रम सम्वत 2079 साउन 32 गते, अप्सन सी विक्रम सम्वत 2079 भदौ 22 गते, अप्सन डी विक्रम सम्वत 2079 असोज 30 गते। ल तपाईँहरूले कमेन्ट पनि गर्दै जानु होला, यो चाहिँ कहिले चाहिँ घोषणा गरिएको रहेछ त है। यो जगदीशपुर ताललाई बर्ड सेन्चुरीको रूपमा चाहिँ घोषणा कहिले गरिएको छ, यो तपाईँलाई परीक्षामा सोध्न सक्छ है। र तपाईँहरूको सुरुमा खुल्ने भनेको प्रदेश पनि तपाईँहरूको लुम्बिनी प्रदेश भएको हुनाले चाहिँ क्वेसन अभ्यासमा चाहिँ दैनिकी लाग्नु होला। यसको सही उत्तर हो 2079 असार 32 गते है। तपाईँहरूको असार 32 गते चाहिँ के गरियो त, यो जगदीशपुर ताललाई बर्ड सेन्चुरीको रूपमा चाहिँ एज अ बर्ड कन्जर्भेसनको रूपमा चाहिँ घोषणा गरियो भने चाहिँ सम्झिनु पर्यो है। ल अर्को प्रश्न छ, प्रश्न नम्बर 86मा यस प्रकार रहेको छ। यो एफएओ है, एफएओ भनेको फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले कुन उचाइलाई चाहिँ स्ट्यान्डर्ड ब्रेस्ट हाइटको अथवा डिबिएच भनेर हामीले पढेका छौँ। डायमिटर एट ब्रेस्ट हाइट भनेको, डायमिटर एट ब्रेस्ट हाइट भनेको नर्मली छातीको उचाइ भन्न खोजेको हामीले। र जस्तै रुखको हामीले व्यास नाप्छौँ यसरी होइन, रुखको गोलाइ, अब यो रुख हो भने रुखको हामीले अब कुनै सर्टेन हाइटमा चाहिँ हामीले यसो यसको मोटाइ कति छ भने चाहिँ यसको व्यास नाप्छौँ। व्यास भनेकै डायमिटर हो है। हो, अब स्ट्यान्डर्ड हाइट भनेको यही नै हो। अब यो एफएओ भनेको फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन हो है, विश्व खाद्य सङ्गठन संस्था हो यो चाहिँ हो। यसको आधारमा चाहिँ एफएओले कुन उचाइलाई चाहिँ स्ट्यान्डर्ड ब्रेस्ट हाइटको मान्यता दियो भन्ने सोधेको छ। ए 1.5 metre, B 1.6 metre, C 1.3 metre, D 1.4 metre छ अप्सन चाहिँ। यसको सही उत्तर के हो त? यसको सही उत्तर हो 1.3 मिटर है। हाम्रो रुखको उचाइ अहिले व्यास हामीले हेर्ने भने जमिनबाट सिधै 1.3 मिटर कहाँनिर पुग्छ त, त्यसको वरिपरि हामीले व्यास नाप्छौँ है। 1.3 मिटर जहाँनिर पुग्छ त्यहाँनिर नाप्ने हो। हाम्रो उचाइ कति रहेछ त? 1.3 मिटर माथि जहाँनिर व्यास नाप्ने है, 1.3 मिटर माथि नाप्ने। ल अर्को हामी 87मा जाउँ। 87 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेशमा कुल कतिवटा डिभिजन वन कार्यालय रहेका छन् है? फेरि तपाईँलाई चाहिँ सोध्न सक्छ।
अहिले मधेसमा जस्तै सोधेको थियो, मधेस प्रदेशमा सब डिभिजन वन कार्यालय कति रहेका छन् भनेर यसपटक प्रश्न सोधेको थियो। तपाईँलाई चाहिँ लुम्बिनी प्रदेशमा डिभिजन वन कार्यालय कति रहेका छन् भनेर सोध्न सक्छ है। ए 12वटा, बी 13वटा, सी 14वटा, डी 15वटा। ल तपाईँहरूले कमेन्ट पनि गर्नु होला लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा डिभिजन वन कार्यालय रहेका छन् है। लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा डिभिजन वन कार्यालय रहेका छन्? 12, बी 13, सी 14, डी 15। यसको सही उत्तर हो लुम्बिनी प्रदेशमा चाहिँ 14वटा डिभिजन वन कार्यालय रहेका छन् भनेर सम्झिने है। लुम्बिनी प्रदेशमा 14वटा डिभिजन वन कार्यालय रहेका छन् भनेर सम्झिने। नेपालमा पनि सोध्छ कहिलेकाहीँ है। नेपालमा भन्यो भने तपाईँले चाहिँ नेपालमा डिभिजन वन कार्यालयको सङ्ख्या कति छ त? यो 84वटा है, 84 भनेर सम्झिने है। सब डिभिजन वन कार्यालय सोध्न सक्छ नेपालमा। सब डिभिजन वन कार्यालय सोधे, अस्ति सब डिभिजन वन कार्यालय सोधेको थियो मधेसको 52वटा। अहिले चाहिँ नेपालको पनि सोध्न सक्छ कहिलेकाहीँ, ए 528वटा छन् भनेर सम्झिने है त सब डिभिजन वन कार्यालय। ल यस्ता क्वेसनहरू चाहिँ तपाईँले मजाले पढ्ने। अर्को 88मा जाउँ। यस प्रकार रहेको छ, वन नियमावली 2079 बमोजिम नेपालमा गोलिया काठको आयतन निकाल्दा प्रयोग गरिने सूत्र देखाएका मध्ये कुन हो भनेर सोधेको छ है। अब वन नियमावली कुरा बुझ्न पर्यो है। हाम्रो वन नियमावली 2079 बमोजिम नेपालमा गोलिया काठको आयतन निकाल्दा प्रयोग गरिने सूत्र कुन हो भनेर सोधेको छ। ए क्वार्टर गर्थ, बी होप्प सूत्र, सी हुबर सूत्र, डी न्युटन सूत्र। अब हेर्नुहोस् है, अब हाम्रो वन नियमावली बमोजिम मात्रै भनेको छ है। हाम्रो वन नियमावलीमा चाहिँ हुबर सूत्रको प्रयोग गरेको छ, तर यसको यदि परीक्षामा संशोधन पाटो भनेर सोध्न सक्छ फेरि है। यसको वन नियमावलीको संशोधन पाटो भनेर सम्झिनु, संशोधनबाट चाहिँ है वन नियमावलीको जस्तै दोस्रो संशोधन अथवा पहिलो संशोधन, ल दोस्रो संशोधनमा के उल्लेख गरेको छ, कुन नियम कुन फर्मुला उल्लेख गरेको छ भने त्यतिखेर हामीले चाहिँ यो क्वार्टर गर्थ सम्झिने है। अहिले हामीले चाहिँ क्वार्टर गर्थ फर्मुला प्रयोग गर्छौँ है। परीक्षामा अब सोध्ने भनेको यो क्वार्टर गर्थ फर्मुलाबाट नै परीक्षामा सोध्छ है। त जसको फुल फर्म के हो त? यो भोल्युम बराबर के हुन्छ त? जी बाई फोरको whole square into L. G भनेको गर्थको स्क्वायर, जी भनेको गोलाइ अथवा व्यासको स्क्वायर, जी स्क्वायर बाई 16 गर्दा पनि हुन्छ, इन्टु एल गर्दा पनि हुन्छ। हो यो के हो त? यो क्वार्टर गर्थ हो है। यो क्वार्टर गर्थ हो भनेर सम्झिनु पर्यो। यो क्वार्टर गर्थ फर्मुला हो। अहिले हाम्रो नेपालमा यही फर्मुला चाहिँ प्रयोगमा आएको छ, यो फर्मुला भनेर सम्झिने। पहिला हुबर थियो, अहिले हुबर चाहिँ छैन, हुबरको सट्टामा चाहिँ क्वार्टर गर्थ प्रयोग गरिएको छ भने चाहिँ सम्झिने तपाईँहरूले है त। ल अर्को 89मा जाउँ है। यस प्रकार रहेको छ, खयर प्रजातिको जरालाई कसरी मापन गरिन्छ भनेर सोधेको छ। खयर प्रजातिको जरालाई हामीले कसरी मापन गर्छौँ त? ए गोलाइको आधारमा, बी तौलको आधारमा, सी लम्बाइको आधारमा, डी गोटाको आधारमा है। खयर प्रजातिको जरालाई हामीले कसरी मापन गर्छौँ त? जरा ठुटाहरू छन् भने यो तपाईँलाई परीक्षामा सोधिसकेको छ। खयर प्रजातिको जरालाई हामीले कसरी मापन गर्छौँ त? यो गोलाइको आधारमा, बी तौलको आधारमा, सी लम्बाइको आधारमा, डी गोटाको आधारमा भनेको छ। यसको सही उत्तर के हो त? हामीले वेटको हिसाबले अथवा तौलको हिसाबले हामीले मापन गर्ने भएको हुनाले चाहिँ खयर प्रजातिको जरालाई हामीले चाहिँ तौलको आधारमा वेटको हिसाबले गरिन्छ भने चाहिँ सम्झिने है। यो खयर प्रजाति धेरै नै इम्पोर्टेन्ट छ, यो प्रजाति यो सोधिराखेको हुन्छ है। कत्था र कच निकाल्ने पनि खयरको रुखबाट है। यो कत्था र कच कहाँबाट प्राप्त हुन्छ भनेर पनि सोध्छ। यो खयर प्रजातिबाट सम्झिने। खयर आफैमा पनि के हो त? यो रिभराइन प्रोडक्ट हो अथवा चाहिँ नदी आसपास, नदी तटीय क्षेत्रमा पाउने प्रजाति हो भनेर सम्झिनु पर्यो है। ल यो प्रश्न ख्याल गर्नु होला। अर्को 90मा जाउँ। यस प्रकार रहेको छ, छपान गर्ने रुखहरूमा कुन टाँचा प्रयोग गरिएको हुन्छ भनेर सोधेको छ। यो पनि अस्ति सोधेको थियो। छपान गरिएको रुखहरूमा हामीले चाहिँ कुन टाँचा प्रयोग गरिन्छ त भनेर सोध्यो भने यो छपान गर्ने रुखहरूमा कुन टाँचा प्रयोग गरिएको हुन्छ त? ए बबिका, बी बबिजा, सी बबी विकास, डी बबी बिक्री। अब रुख काट्नुको लागि रेडी पारिँदैछ भने अथवा रुखमा छाप लगाएर अब रेडी पारिँदैछ भने त्यस्तो हामीले चाहिँ अवस्थामा चाहिँ कुन टाँचा प्रयोग गर्छौँ त? यो चारवटै टाँचाका प्रकार हुन् है। यो टाँचाका प्रकार हुन्, यिनीहरू टाँचाका प्रकारहरू हुन्। यसमध्ये पनि हामीले छपान गर्दाखेरि कुन टाँचा प्रयोग गर्छौँ त? बबिका है, वन विभागको काठ काट्ने टाँचा भनेर सम्झिने। ओसार पसार गर्नु पर्यो भने यो ओसार पसार गर्दाखेरि गर्नु पर्यो भने ओसार पसार गर्दाखेरि जा टाँचा प्रयोग गरिन्छ है।
विकास निर्माणको काममा चाहिँ विकास टाँचा गरिन्छ भने बिक्री टाँचा बिक्री गरिएको खण्डमा चाहिँ यो बिक्रीको खण्डमा चाहिँ गरिन्छ भने चाहिँ सम्झिने। अहिले हामीले चाहिँ काठ काट्न पर्यो नि रुखमा, यो हेर्नुहोस् है, छपान गर्दाखेरि प्रयोग गरिने टाँचा भनेको बबिका टाँचा भनेर सम्झिने। अनि कहिलेकाहीँ वन जङ्गलबाट घाट गद्दीसम्म ओसार पसार गर्दाखेरि कुन टाँचा प्रयोग गरिन्छ भने पनि वन रक्षकलाई सोध्छ, त्यतिखेर हामीले जा टाँचा प्रयोग गर्छौँ भनेर सम्झिने है। यस्तो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्ने। ल, यसको सही उत्तर के भयो त? बबिका टाँचा भयो। छपान गर्दाखेरि छपान गर्नुपर्ने रुखहरूमा चाहिँ कुन टाँचा प्रयोग गरिन्छ? बबिका, वन विभागको काठ काट्ने टाँचा भनेर सम्झिने। अर्को 91मा जाउँ। अब 91को प्रश्न यस प्रकार रहेको छ, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा तथा सिलको विवरण कसले अद्यावधिक गर्नुपर्छ भनेर सोधेको छ है। यो अब यो डिभिजन वन कार्यालयले जुन टाँचाहरू प्रयोग गर्छ, यो टाँचाहरूको सिलको विवरण अद्यावधिक गर्ने, राखिदिने यो काम कसको भनेर सोधेको छ। यसको सही उत्तर के हो त? ल अप्सन हेरौँ। प्रदेश वन मन्त्रालय, बी प्रदेश वन निर्देशनालय, सी वन तथा भू संरक्षण विभाग, डी वन तथा वातावरण मन्त्रालय भनेको छ। अब यो डिभिजन वन कार्यालयको चाहिँ वन तथा भू संरक्षण विभागले चाहिँ अद्यावधिक गर्ने हो, राखिदिने हो। तर यी समूहहरू सामुदायिक, कबुलियती यस्ता समूहको चाहिँ फेरि डिभिजन वन कार्यालयले अद्यावधिक गर्छ भनेर सम्झिने। समूहको चाहिँ वन कार्यालयले गर्ने हो, तर वन कार्यालयको चाहिँ वन तथा भू संरक्षण विभागले गर्छ भनेर सम्झिने। यसको सही उत्तर के हो त? यो क्वेसन हेर्नु होला, डिभिजन वन कार्यालयले प्रयोग गर्ने टाँचा र सिलको विवरण कसले अद्यावधिक गर्छ भन्यो भने वन तथा भू संरक्षण विभागले गर्छ भनेर चाहिँ सम्झिने है त। ल अर्को 92मा जाउँ। 92 प्रश्न यस प्रकार रहेको छ, माउरुखमा हुनुपर्ने प्रमुख विशेषता देखाए मध्ये कुन हो भनेर सोधेको छ। यी दिएका मध्ये चाहिँ माउरुख, एउटा माउरुख भनेको चाहिँ मदर ट्री है, एउटा मदर ट्रीको चाहिँ विशेषता के हो त भन्ने कुराहरू। मदर ट्री भनेको तपाईँहरूले चाहिँ बुझेको हुनुपर्छ पहिला माउरुख भनेको चाहिँ के हो भनेर। माउरुख भनेको चाहिँ तपाईँहरूले चाहिँ वन जङ्गलमा रुखहरू त धेरै हुन्छन्, त्यसमा पनि अलिकति अरूभन्दा विशिष्ट किसिमको, अरूभन्दा युनिक, अलि राम्रो चिटिक्क परेको, कुनै पनि हाँगाबिँगा नभाँचिएका होइन, हेर्दाखेरि अग्लो सर्लक्क परेको राम्रो देखिन्छ भने त्यस्तालाई हामीले माउरुख भन्छौँ। जस्तै वन जङ्गलमा त थुप्रै रुखहरू हुन्छन्, कोही मोटा, कोही होचा, कोही के अरे किरा लागेका, कोही नलागेका, कोही होइन अस्वस्थ, कोही स्वस्थ, विभिन्न खालका हुन्छन्। त्यसमा पनि माउरुख भनेको अरू यसो हेर्दाखेरि झट्ट हेर्दाखेरि सबैभन्दा राम्रो, उसको हाइट मोटाइ सबै कुराहरू चाहिँ ठिक छ भन्यो भने त्यस्ता रुखहरूलाई हामीले भोलिको दिनमा बिउको रूपमा राख्छौँ। बिउ भनेको आउने दिनमा साँचेर राख्छौँ कुनै प्रयोजनको निमित्त। जस्तै भोलिको भविष्यको निम्ति भोलिको दिनमा काठ चाहिन सक्छ कसैलाई, कसैलाई दाउरा चाहिन सक्छ, कसैलाई घाँसपात स्याउलापात चाहिन सक्छ। उसले फरक फरक प्रयोजनका लागि चाहिँ उसले भविष्यमा सुरक्षित तौरले चाहिँ भविष्यमा प्रयोग गर्न निमित्त राख्छ भने त्यस्तालाई हामीले माउरुख भन्छौँ है। अब माउरुखमा हुनुपर्ने प्रमुख विशेषता के हो त? कुनै प्रमुख एउटा विशेषता छान्न पर्यो भने ए अग्लो रुख, बी भर्खर बिउ दिन थालेको स्वस्थ रुख, सी एकदम परिपक्व रुख, डी मध्यम उमेरको स्वस्थ रुख भनेको छ। यसको सही उत्तर के हो त? अब तपाईँले कमेन्ट गर्नुहोस् त। माउरुखमा चाहिँ हुनुपर्ने के हो त? एउटा विशेष गुण भनेको चाहिँ यो चाहिँ कस्तो हुनुपर्छ भन्यो भने जहिले पनि माउरुख भनेकै यो माउरुख भनेको चाहिँ कस्तो हुनुपर्छ त? जहिले पनि माउरुख जहिले पनि मिडियम एजको हुनुपर्छ, मध्यम एजको है, यो मिडिल एजको अथवा मिडियम एजको हुनुपर्छ, मध्यम उमेरको हुनुपर्छ है। एकदम बुढो र एकदम बच्चा भयो भने त्यसले चाहिँ राम्रो क्वालिटीको बिउ दिँदैन, गुड दिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ मध्यम उमेरको हुनुपर्छ। धेरै बुढो रुख पनि छान्न हुँदैन र एकदमै भर्खरै बिउ दिन फल दिन थालेको त्यस्तो बिउहरू रुखहरू पनि छान्न हुँदैन। मिडियम एजकोले चाहिँ राम्रो हामीलाई चाहिँ उत्पादन दिन्छ। त्यही भएर एउटा त्यो भइहाल्यो। अर्को भनेको स्वस्थकर रुख हुनुपर्छ है, हेल्दी ट्री हामीले छनौट गर्ने हो। त्यही भएर यसको सही उत्तर के हो त? मध्यम उमेरको स्वस्थकर रुख नै के हो त हाम्रो लागि माउरुख हो, एउटा माउरुख छान्ने आधार हो भनेर सम्झिने है। ल अर्को 93मा जाउँ। यस प्रकार रहेको छ, नर्सरीमा बिरुवा उमार्न बढी प्रचलनमा रहेको पोलाथिन थैलोको स्ट्यान्डर्ड साइज तलका मध्ये कुन हो? यो तपाईँहरूलाई कुनै न कुनै पटक सोध्छ विद्यार्थीवर्गहरू है। यो अब नर्सरीमा सोध्न बाँकी प्रश्न भनेको एउटा यही नै हो, अरू ठाउँ त सोधिसकेको छ। यो कृषि अरू अरू परीक्षामा चाहिँ कृषिको परीक्षाहरूमा चाहिँ सोधिसकेको छ। वन रक्षकमा अब सोध्न सक्ने प्रश्न एउटा यो मात्रै बाँकी छ है। जुन हामीले पोलाथिन थैलो प्लास्टिक यो हामीले जुन यो पोलिब्यागहरू प्रयोग गर्छौँ है, यो पोलिब्यागमा हामीले जुन 15 सेन्टिमिटर त माटो नै भर्छौँ है, 15 सेन्टिमिटरको माटो भर्छौँ। अब त्योभन्दा माथिको है टोटल 30 हो भने ल यस्तै खाल्डोमा चाहिँ अब यसको चाहिँ यो पोलाथिन थैलोमा जुन हामीले चाहिँ यो बिरुवाहरू उमारेका हुन्छौँ होइन, ल बिरुवा सम्झिनुहोस्। अब यसको चाहिँ हामीले चाहिँ थैलोको यो साइज कति हुन्छ भन्न खोजेको, यस्ता पोलिब्यागहरू जुन हुन्छन् यी पोलिब्यागहरूको चाहिँ साइज, यो साइज कति हुन्छ भनेर सोधेको छ। नर्सरीमा बिरुवा उमार्ने बढी प्रचलनमा रहेको अथवा बढी प्रयोग हुने नेपालमा चाहिँ पोलिब्यागको स्ट्यान्डर्ड साइज ABCD मानौँ है। ए 7.5 centimetre into 18 centimetre, बी 9 centimetre into 18 centimetre, C 3 centimetre into 7 centimetre, D 7 centimetre into 15 centimetre भनेको छ। यसको सही उत्तर के हो त? नर्सरीमा बढी प्रयोग हुने पोलिब्याग भनेकै यो 7.5 सेन्टिमिटर इन्टु 18 सेन्टिमिटर है त। यो एन्सरलाई चाहिँ राइट मान्नु होला। यो 7.5 इन्टु 18 सेन्टिमिटर भनेर सम्झिने, त्यो भनेको 3 बाई 7 इन्चको पोलिब्याग हो है। 3 बाई 7 इन्चको पोलिब्याग हो भनेर सम्झिने। यसको साइज इन्चमा 3 बाई 7 इन्चको पोलिब्याग हो भनेर सम्झिने। अर्को हाम्रो अर्को पनि हुन्छ, 4 बाई 7 इन्चको पोलिब्याग पनि हुन्छ। यो लार्ज साइजको बढी प्रयोग हुने यो 3 बाई 7 इन्चको, यो भनेको 3 बाई 7 इन्च भन्दा बित्तिकै 7.5 इन्टु 18 सेन्टिमिटर हो यो चाहिँ है। यो चाहिँ अनि तपाईँलाई चाहिँ अर्को 4 बाई 7 इन्च भनेको ठुलो साइजको पोलिब्याग हो, जसको चाहिँ 10 सेन्टिमिटर इन्टु 18 सेन्टिमिटर साइज हुन्छ है। यो अलिकति कम मात्रामा प्रयोग गरिन्छ, कम मात्रामा अलिक ठुलो खालको साइज हो, कम मात्रामा प्रयोग गरिन्छ भने यो बढी प्रयोग गरिन्छ एकदमै। 3 बाई 7 इन्च है, 3 बाई 7 इन्च भनेकै 7.5 सेन्टिमिटर इन्टु 18 सेन्टिमिटर हो भनेर सम्झिने। नेपालमा बढी प्रयोग गरिने मिडिल ब्याग पोली ब्याग नै के हो त? यो साइजको हो भनेर चाहिँ सम्झिने है। अर्को 94मा जाउँ। यस प्रकार रहेको छ, वन नर्सरीको बेड सामान्यतः कति चौडा उपयुक्त हुन्छ भनेर सोधेको छ। यो तपाईँलाई चाहिँ नर्सरीको बेडको साइजको कुराहरू गरेको, यो पहिला पनि सोधिसकेको छ तपाईँहरूलाई है। नर्सरीको बेडको चाहिँ साइजको कुराहरू पहिला पनि गरिसकेको छ। तपाईँलाई यसो हेर्ने हो भने यो ठुलो नर्सरीमा चाहिँ यस्तो यस्तो बेडहरू हुन्छ। अलिकति बेडको साइज मिलेन है, यसलाई यत्तिकै मान्नुहोस्, अब मिल्यो। ल यस्ता बेडहरू हुन्छन् होइन। यो बेडहरूको चाहिँ हामीले हेर्ने हो भने चाहिँ हामीले जुन यसमा चाहिँ बेर्नाहरू बिउहरू उमार्छौँ होइन, अब यस्तोमा चाहिँ साइजको चौडाइ लम्बाइ कति हुन्छ भनेर चाहिँ सोधिरहेको छ परीक्षामा है। अब तपाईँले योभन्दा अगाडि पनि पढ्नु भएको छ। यो एउटा नर्सरीको यो बेड 1 हो, यो बेड 2 हो भने यो दुईटाको ग्याप यो कति हुन्छ त? यो 60 सेन्टिमिटर हुन्छ होइन, 60 सेन्टिमिटर, नर्मली 60 सेन्टिमिटर राख्नुपर्छ यो बेडको। अब यो बेडको यो लम्बाइ जुन छ यो लम्बाइ कति हुन्छ भनेर सोधेको छ। यस्तो लम्बाइ, यो लम्बाइ कति हुनुपर्छ भन्यो भने नर्मली 5 मिटरदेखि 10 मिटरसम्म हुन्छ है। अब यो चौडाइ कति हुन्छ इम्पोर्टेन्ट यो हो कि यो बेडको यसो टाउको हेर्ने भने यो चौडाइ जुन देखिन्छ यो चौडाइ थोरै हुन्छ। यो कति हुन्छ भनेर सोध्यो भने नर्मली हामीले राख्ने भनेको 1 मिटरदेखि लिएर 1.2 मिटरसम्म, अधिकांश बढीमा 1देखि 1.2 मिटर, त्योभन्दा धेरै राखिँदैन है। पहाडी क्षेत्रमा त 90 सेन्टिमिटर मात्र राख्ने गरिन्छ। यो पहाडी क्षेत्रतिर पहाडमा त 90 सेन्टिमिटर मात्र राख्ने हो। बढीमा 1देखि 1.2 मिटर चाहिँ तराईको केसमा अथवा चाहिँ ओभरअल केसमा। त्यो भएको हुनाले चाहिँ अब यसको सही उत्तर के भयो त? हाम्रो नर्सरीको बेडको कति चौडाइ हुन्छ भने चौडाइ 1 मिटरदेखि लिएर 1.2 मिटर है। अब अप्सन मैले नभने सिधै भनिहालेँ, 1.1देखि लिएर 1.2 मिटर हाम्रो नर्सरीको चौडाइ हुन्छ भनेर सम्झिने। लम्बाइ सोध्यो भने तपाईँलाई चाहिँ लम्बाइ यो 5 मिटरदेखि लिएर 10 मिटरसम्म नर्सरीको लम्बाइ हुन्छ। लम्बाइ है, लम्बाइ के को? बेडको है, फेरि नर्सरीको होइन कि नर्सरीको बेडको लम्बाइ है। नर्सरीको बेडको लम्बाइ चाहिँ 5देखि 10 मिटर, चौडाइ यो ब्रेथ है, ब्रेथ चाहिँ कति हुँदो रहेछ त? 1 मिटरदेखि लिएर 1.2 मिटर। यो सोधेको छ विद्यार्थीवर्गहरू है। ल अर्को 95मा जाउँ। यस प्रकार रहेको छ, 1 हेक्टर क्षेत्रफलमा 2.5 मिटर इन्टु 2.5 मिटरको दूरीमा बिरुवा रोप्दा कति बिरुवाहरू आवश्यक पर्छ भनेर सोधेको छ। तपाईँहरूले यो हिसाब पहिला पनि धेरै पटक गरिसक्नु भएको छ, सबैले एकचोटि गर्नुहोस् त यो हिसाबको एन्सर कति आउने रहेछ है। यसको एन्सर कति आउला ल तपाईँहरूले सबैले कमेन्ट गर्नुहोस् त, निकाल्नुहोस् त है। क्वेसन यहाँ छ, 1 हेक्टर क्षेत्रफलमा 2.5 मिटर इन्टु 2.5 मिटरको दूरीमा भनेको छ। यहाँ अलरेडी यो क्वेसनले यहाँसम्म पढ्नुभयो भने उल्लेख छ, 1 हेक्टर क्षेत्रफलमा 2.5 मिटर इन्टु 2.5 मिटरको दूरीमा बिरुवा रोप्दा भनेको छ, कति बिरुवा आवश्यक पर्छ भनेको छ है। भन्नु खोजेको हेर्नुहोस् त, एउटा यहाँ पनि छ नि भ्यालु, 1 हेक्टर क्षेत्रफलमा भनेको छ, हामीलाई क्षेत्रफल पनि दिएको छ है, क्षेत्रफल पनि दिएको छ। क्षेत्रफल कति दिएको छ हाम्रो? 1 हेक्टर भनेको छ। अब यहाँ 2 हेक्टर भनेको भए 2 हुन्थ्यो, 3 हेक्टर भएको भए 3, 4, 5 जति हेक्टर पनि भन्छ। वनको क्षेत्रफल जहिले पनि हामीले हेक्टरमा नाप्छौँ नर्मल्ली है, त्यही भएर चाहिँ ठुलो क्षेत्रफल हामीले हेक्टरमा नाप्ने भएको हुनाले चाहिँ 1 हेक्टर भनेको प्रति हेक्टर, ल एकै हेक्टर मान्नुहोस् अहिले होइन। अनि यो 2.5 मिटर इन्टु 2.5 मिटरको दूरी भनेको यो दूरी जुन छ यो बिरुवा र खाल्डो बिचको दूरी हो है। 2.5 मिटर इन्टु 2.5 मिटर भनेर सम्झिनु पऱ्यो। यो हाम्रो चाहिँ के हो त? यो बिरुवा र खाल्डो बिचको दूरी हो। रोप्दाखेरि अब कति बिरुवा आवश्यक पर्छ भन्न खोजेको, ल तपाईँसँग 1 हेक्टरको चाहिँ जमिन छ, कुनै क्षेत्रफल छ, र तपाईँले त्यो यसो बिरुवाहरू रोप्न खोज्नुभयो, मसलाको बिरुवा अथवा कुनै पनि प्रजातिको बिरुवाहरू चाहिँ 2.5 इन्टु 2.5 मिटरको दूरीमा रोप्दै जानुभयो भने अब तपाईँले चाहिँ टोटल कति बिरुवा आवश्यक पर्छ त, अथवा कति बिरुवा किन्न पर्छ त, हो त्यो आवश्यक पर्छ त्यतिखेर। अब यो पढ्नु भएको छ तपाईँले, यो नर्सरी भनेको नर्मल्ली हाम्रो बेड, अब पहिला हामीले नर्सरीमा रोप्ने हो, यस्तो खालको हुन्छ। यसमा तपाईँले 100 मिटर लम्बाइ पनि हुन्छ, 100 मिटर चौडाइ पनि हुन्छ होइन।
अब यो 100 इन्टु 100 एल इन्टु एरिया भनेको क्षेत्रफल भनेको त के हो? एल इन्टु बी हो। भनेको यो लम्बाइ इन्टु यो यसलाई एल मान्नुहोस्, यसलाई बी मान्नुहोस्, एल इन्टु बी हो। भनेको चाहिँ अब 1 हेक्टर बराबर कति हुन्छ त? यो 100 metre by 100 metre, 100 metre into 100 metre गर्दाखेरि कति हुन्छ त? 10,000 वर्ग मिटर हुन्छ, 10,000 वर्ग मिटर हुन्छ, मिटर स्क्वायर हो। अब हेर्नुहोस् त, 1 हेक्टर बराबर यो कति भयो त हाम्रो? 10,000 वर्ग मिटर भयो कि। अब हाम्रो सूत्र के छ? सङ्ख्या निकाल्दाखेरि चाहिँ अब हामीलाई सङ्ख्या चाहिएको छ, सङ्ख्या बराबर क्षेत्रफल माथि राख्ने है, भाग दूरी, दूरीलाई भाग गर्ने है, दूरीले, यो दूरीले। जस्तै हाम्रो क्षेत्रफल कति छ अरे? क्षेत्रफल हाम्रो 1 हेक्टर भनेको छ है, हाम्रो टोटल क्षेत्रफल त 1 हेक्टर दिएको छ नि। 1 हेक्टर भनेको यहाँ कति आएको छ? 1 हेक्टर बराबर कति भनेको छु? 10,000 वर्ग मिटर अथवा 10 वर्ग मिटर, वर्ग मिटर अहिले कति नै हाल्छ, त्यही भएर 10,000 मात्र राख्नुहोस्, 10,000 भयो। अब हाम्रो दूरीले भाग गर भनेको छ, दूरी भनेको कुन हो? 2.5 इन्टु 2.5 मिटर हो। 2.5 इन्टु 2.5 भनेको कति हुन्छ? 6.25 हुन्छ, 6.25 हुन्छ। अब 10,000लाई 6.25ले भाग गऱ्यो भने हाम्रो आउँछ कति त? हाम्रो 1,600 बिरुवा आउँछ होइन। क्यालकुलेटरमा जति आउँछ त्यो राख्नुहोस् है त। यो कति आउँछ त? हाम्रो 1,600 बिरुवाहरू आउँछ। भनेको हामीले 1,600वटा चाहिँ हामीले किन्न पर्यो कि है, यदि हामीले 1 हेक्टर क्षेत्रफलमा रोप्नु पर्यो भने। अब यस्तै तपाईँलाई चाहिँ 2 हेक्टर 3 हेक्टरको पनि सोध्छ, ल तपाईँले गर्नु होला यसको है। यो 1 हेक्टरको ठाउँमा तपाईँले चाहिँ एकचोटि 2 हेक्टर राखेर गर्नु होला, एउटा 3 हेक्टरको पनि गर्नु होला, अर्को 5 हेक्टर पनि राखेर गर्नु होला है त। ल हेर्नुहोस् त, यो गर्नुहोस् त तपाईँले चाहिँ सबैले है। ल कमेन्ट पनि गर्नु होला विद्यार्थीवर्गहरू है। पढाइ भनेको अवसर पाउने ठाउँमा पढ्ने हो कि है, मजाले चाहिँ पढ्ने, युटिलाइज गर्ने हो। अब यहाँ मैले 1 हेक्टरको गरिसकेको छु, तपाईँले एकचोटि 2 हेक्टरको, 3 हेक्टरको र 5 हेक्टरको सबै विद्यार्थीले चाहिँ दूरी यही राखेर, दूरी सेम यही राखेर तपाईँले एकचोटि कमेन्ट गर्नु होला। यो सोधिसकेको छ, यहाँ जानियो भने यो पछि परीक्षामा फरक पर्दैन। हिजो अस्ति मधेसको परीक्षामा पनि सोध्यो, लुम्बिनीमा पनि सोधेको थियो, गण्डकीमा सोध्यो, कर्णालीमा त यही प्रश्न सोधेको, भनेपछि सबै प्रदेशमा सोध्ने रहेछ यो नर्सरीबाट। अब 2 हेक्टर, 3 हेक्टर र 5 हेक्टरको तपाईँले चाहिँ क्षेत्रफल राखेर चाहिँ यो हिसाब गरेर मलाई तपाईँले कमेन्ट बक्समा यसको उत्तर के रहेछ कमेन्ट गर्नु होला है त। ल यसरी नै गर्नु होला। अर्को 96मा जाउँ। अब 96 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन व्यवस्थापनका लागि एक असल नोकर तर खराब मालिक भनेर चाहिँ कुन वस्तुलाई चिनिन्छ भनेर सोधेको छ। वन व्यवस्थापनमा एक असल नोकर तर खराब मालिक भनेको चाहिँ के हो त? ए खरानी हो कि, बी वन्यजन्तु हो कि, सी पात पतिङ्गर हो कि, डी आगो हो। यसको सही उत्तर के हो? आगो हो है। हामीले पढेका छौँ नि, fire is a good servant है, fire is a good servant, good servant but bad master होइन। असल नोकर तर खराब मालिक भनेको आगो हो। यदि आगोलाई हामीले सही तरिकाले सदुपयोग गर्न सक्यौँ भने यो नोकरको जस्तै रूपमा एकदमै चाहिँ इमान्दारीपूर्वक एउटा फाइदाजनक रूपमा काम गर्छ। तर यसलाई चाहिँ हामीले सही तरिकाले सदुपयोग गर्न सकेन भने यो चाहिँ के हो त? यो हानिकारक हुन्छ, यसले चाहिँ क्षति पुर्याउँछ भनेको सम्झिने, ब्याड मास्टर हो है। त्यही भएर fire is a good servant but bad master भनेको यो आगो हो, फायर हो भनेर सम्झिने है। परीक्षामा यो सोधिराखेको छ। अर्को 97मा जाउँ, यस प्रकार रहेको छ, वन अतिक्रमण नियन्त्रण रणनीति 2068 अनुसार तलका मध्ये राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक को हुने व्यवस्था छ? अब हेर्नुहोस् है, यो दुईटै प्रश्न मध्य प्रदेशमा सोधेको थियो। त्यही भएर हामीले प्रश्न जहिले पनि कसरी पढाउँछौँ त भन्दाखेरि चाहिँ एउटा प्रश्न पढ्यो भने त्यसले दुई वा दुईभन्दा बढी उत्तर दियोस् कि, किनभने विद्यार्थीलाई फेरि एउटा क्वेसन यहाँ पढ्यो, अर्को क्वेसन अर्को कुन किताबमा छ त्यहाँ पढ्नु पऱ्यो, वा कुन सरलाई सोध्नु पर्ने हो त्यहाँ पढ्नु पऱ्यो, त्यो कामै छैन। एउटैमा चाहिँ अलिकति गहिरो तरिकाले पढ्यो, दुई वा दुईभन्दा बढी उत्तरहरू आउने तरिकाले पढियो भने थोरैमा चाहिँ धेरै पढ्न सकिन्छ थोरै समयमा। ल यो 97को प्रश्न विद्यार्थी मध्य प्रदेशका साथीहरूले पनि कमेन्ट गर्नुहोला, यो तपाईँलाई यही प्रश्न सोधेको थियो कि थिएन? यसको दुईटै प्रश्न सोधेको थियो। हेर्नुहोस् है, म ब्रेकडाउन गरिदिन्छु। वन अतिक्रमण रणनीति कहिले स्वीकृत भयो भनेर सोधेको थियो एउटा है, यो कहिले स्वीकृत भयो भनेर सोधेको थियो, यो स्वीकृत मिति सोधेको थियो एउटा। यदि हिजो अस्तिको क्वेसन मैले राखेको छु हेर्नुभयो भने ए एउटा प्रश्न। अर्को राष्ट्रिय वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक को हुन्छ भनेर पनि सोधेको थियो। भनेको दुईटा प्रश्न सोध्यो जुन तपाईँले यहाँ एउटैमा पढ्नु पाउनु भएको छ। अब हेर्नुहोस् त, वन अतिक्रमण नियन्त्रण रणनीति 2068 सालमा चाहिँ स्वीकृत भएको भनेर सम्झिने, एउटा एन्सर यहाँ आयो है। 2068 साल 10 महिना 20 गतेमा चाहिँ यो स्वीकृत भएको एउटा उत्तर आयो। अब यो हाम्रो चाहिँ वन अतिक्रमण नियन्त्रण रणनीति स्वीकृत भइसकेको रहेछ, नेपालमा रहेछ भन्ने त थाहा भयो नि 2068 सालको 68मा। अब यो वन अतिक्रमण, राष्ट्रिय वन अतिक्रमण गर्नु जुनले गरेको छ त्यो नियन्त्रण गर्नुको लागि एउटा समन्वय समिति पनि रहेछ। त्यो समन्वय समितिमा चाहिँ अध्यक्षको रूपमा अथवा संयोजकको रूपमा चाहिँ कसलाई बसाइँदो रहेछ त? ल अप्सन हेरौँ। अब ए वन तथा वातावरण मन्त्रालयको सचिव हो कि, बी गृहमन्त्री हो कि, सी वन तथा वातावरण मन्त्री हो कि, डी रक्षा मन्त्री हो। ए अब तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ राष्ट्रिय सोधेको छ, त्यहाँ चाहिँ सायद जिल्लामा सोधेको थियो होला है, जिल्ला वन अतिक्रमण नियन्त्रण सोधेको थियो होला। जिल्ला भन्यो भने जिल्लाको अहिले म अप्सन भनिदिन्छु तपाईँलाई, सजिलो छ त्यो, केही पनि फरक छैन है। अब यसमा चाहिँ राष्ट्रिय वन अतिक्रमण गर्यो भने राष्ट्रिय लेभलमा त को हुनसक्छ त? पक्कै पनि को हुनसक्छ? कमेन्ट गर्नुहोस् त, पक्कै पनि को हुनसक्छ त राष्ट्रिय लेभलमा? सिम्पल छ त, को हुनसक्छ त? अप्सन सी है, वन तथा वातावरण मन्त्री हुन्छ। राष्ट्रिय लेभलमा राष्ट्रियको कुराहरू गऱ्यो भने है, राष्ट्रिय वन अतिक्रमणको कुराहरू गऱ्यो भने त्यसको संयोजक चाहिँ वन मन्त्री भइ नै हाल्यो है। अहिलेको वन मन्त्री सम्झिनुहोस्, वन तथा वातावरण मन्त्री। तर तपाईँले चाहिँ जिल्ला स्थितिमा कुरा गर्यो है, जिल्लामा पनि सोधिरहेको छ, जिल्लामा सोध्यो भने डिएफओ सरी सिडिओ है, प्रमुख जिल्ला अधिकारी है, प्रमुख जिल्ला अधिकारी हुन्छ। हो, यो प्रश्न सोधेको थियो। यो खास त्यस्तो धेरै गाह्रो पनि छैन नि है। अब यो जिल्लामा चाहिँ जिल्ला वन अतिक्रमण नियन्त्रण समन्वय समितिको संयोजक को लिन्छ भन्यो भने जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ साहब भनेर सम्झिने। राष्ट्रिय लेभलमा सोध्यो भने तपाईँले चाहिँ वन तथा वातावरण मन्त्री भनेर सम्झिने। यी दुईटै प्रश्न सोध्ने हुन् है त, यी दुईटै प्रश्न सोध्ने गर्छ, यो तपाईँले चाहिँ यो ख्याल गर्नु पर्यो। ल अर्को 98मा जाउँ। यस प्रकार रहेको छ, नेपाल साइटिसको सदस्य कहिले भएको भनेर सोधेको छ। साइटिस संस्थाको मैले तपाईँलाई यो पढाइसकेको पनि छु। ए 1990मा, बी 1963मा, सी 1975मा, डी 1970मा भनेको छ। यसको सही उत्तर के हो त? हामी साइटिसको सदस्यता कहिले प्राप्त गर्यौँ त? यो 1975मा है, 1975मा हामीले साइटिसको सदस्यता प्राप्त गरेका छौँ भन्ने चाहिँ सम्झिनु पर्यो। साइटिस संस्था है लोपोन्मुख वन्यजन्तु वनस्पतिको चाहिँ अवैध व्यापारलाई चाहिँ नियन्त्रण गर्ने सङ्गठित संस्था हो भनेर सम्झिनु पर्यो। अर्को 99मा यो प्रश्न पनि मध्य प्रदेशमा सोधेको थियो। लगभग यी पढाएका क्वेसनहरू लगभग प्रदेशगत रूपमा सोधिरहेको छ। नेपालका लागि हेर्नुहोस् है, नेपालका लागि यो वनस्पतिका लागि साइटिसको व्यवस्थापन निकाय तलका मध्ये कुन हो भनेर सोधेको छ है। अब यो वनस्पतिमा पनि फेरि है नेपालमा छ, त्यो वनस्पतिका लागि चाहिँ साइटिसको व्यवस्थापन निकाय कुन हो त? ए राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, बी राष्ट्रिय प्राकृतिक सङ्ग्रहालय जुन त्रिभुवनमा रहेको चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत पनि यो राष्ट्रिय प्राकृतिक सङ्ग्रहालय अथवा चाहिँ पहिला अहिले चाहिँ इतिहास राख्छ त्यो के अरे पहिला चाहिँ इतिहास राख्छ, राष्ट्रिय यो इतिहास सङ्ग्रहालय भनेर पनि अप्सन सोधेको छ, राखेको छ मध्य प्रदेशमा। सी वनस्पति विभाग, डी वन तथा भू संरक्षण विभाग भनेको छ। अब यो चारवटा मध्ये एउटा प्रश्न सधैँ सोधिराखेको प्रश्न हो है। अब हेर्नुहोस् त, अब हामीलाई कति सजिलो छ। अब हामीलाई चाहिँ क्वेसनले के सोधेको छ भन्दा चाहिँ नेपालमा वनस्पतिका लागि साइटिसको, यो साइटिस शब्द अहिले बिर्सिनुहोस्, साइटिसको व्यवस्थापन निकाय कुन हो भनेर सोधेको भने नेपालमा वनस्पतिको व्यवस्थापन निकाय कुन हो भन्ने कुराहरू एउटै हो। यो वन विभाग, वन तथा भूसंरक्षण विभाग नै के हो त, अथवा वन तथा भूसंरक्षण विभाग भनेको वन विभाग हो। पहिला वन विभाग थियो, अहिले वन तथा भूसंरक्षण विभाग राखेको छ। यही नै व्यवस्थापन निकाय हो है। व्यवस्थापन, यो तपाईँले यो क्वेसन के अरे स्क्रिनसट लिएर तपाईँले पढ्दा हुन्छ। यो चारवटामा मध्य प्रदेशमा हिजो अस्ति मात्रै सोधेको प्रश्न पनि म तपाईँलाई एकछिन छलफल गर्छु। यो व्यवस्थापन निकाय के को? वनस्पतिको है, वनस्पतिको यो व्यवस्थापन निकाय हो भनेर सम्झिनु पर्यो यो चाहिँ। अब यो वनस्पति विभाग जुन छ यो के हो त फेरि? वनस्पतिको चाहिँ के हो त? यो वैज्ञानिक निकाय हो फेरि है। वैज्ञानिक वनस्पति भन्यो भने वनस्पतिका लागि वैज्ञानिक निकाय हो, यो सम्झिनु पर्यो। यो पनि सोधेको छ। अब हेर्नुहोस् त, यो बी नम्बरको राष्ट्रिय प्राकृतिक सङ्ग्रहालय पनि सोध्छ कहिलेकाहीँ। यो प्राकृतिकको ठाउँमा चाहिँ इतिहास पनि राखेको छ मध्य प्रदेशमा। यो इतिहास भन्छ, यो इतिहास भनेको चाहिँ नेचुरल हिस्ट्री म्युजियम भन्छ, एउटै कुरा हो। यसको के हो त भन्यो भने यो चाहिँ वन्यजन्तुको है, वन्यजन्तुको मध्य प्रदेशमा सोधेको प्रश्न यही थियो। वन्यजन्तुको चाहिँ यो वैज्ञानिक निकाय हो। जस्तै आखे टोपारहरू भयो होइन, कुनै वन्यजन्तु भयो, लोपोन्मुख प्रजाति भयो, यस्ताको चाहिँ खोज अनुसन्धान तलास गर्ने, रिसर्च गर्ने काम चाहिँ यो राष्ट्रिय प्राकृतिक सङ्ग्रहालय अथवा चाहिँ वन्यजन्तुको यो के हो त? वैज्ञानिक निकाय हो है। नेपालमा साइटिसका लागि वैज्ञानिक निकाय हो भनेर सम्झिनु पर्यो है। कन्फ्युजन नहुनु होला, नबिगार्नु होला तपाईँहरूले है, यस्तो सिम्पल प्रश्नहरू। अब यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग जुन भन्छ यो चाहिँ के हो त फेरि? वन्यजन्तुको व्यवस्थापन निकाय है। वन्यजन्तुको यो चाहिँ के हो त? यो व्यवस्थापन निकाय हो है। ल हेर्नुहोस् त, यति परीक्षामा सोध्यो भने यतिमा चाहिँ चारवटा अप्सनहरूमध्ये एउटा अप्सन सोधिरहेको छ। हिजो अस्ति सोधेको मधेस प्रदेशलाई चाहिँ यो वन्यजन्तुका लागि चाहिँ लोपोन्मुख वन्यजन्तु अथवा वन्यजन्तुको आखेटो पारका लागि चाहिँ वैज्ञानिक निकाय कुन हो भनेर सोधेको थियो। पक्कै पनि राष्ट्रिय, अब त्यहाँ इतिहास थियो, इतिहासको ठाउँमा प्राकृतिक राख्दा भइ नै हाल्यो, अथवा चाहिँ त्यही अप्सनलाई राष्ट्रिय इतिहास सङ्ग्रहालय भन्दा पनि अथवा राष्ट्रिय प्राकृतिक सङ्ग्रहालय जुन त्रिवीमा छ त्यो नै वन्यजन्तुको वैज्ञानिक निकाय हो। अनि व्यवस्थापन निकाय कुन हो भनेर हाम्रो डिएनपिडब्लुसी, त्यो भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चाहिँ वन्यजन्तुको व्यवस्थापन निकाय हो। अनि वनस्पति विभाग के हो त भन्यो भने वनस्पति विभाग चाहिँ वनस्पतिका लागि चाहिँ वैज्ञानिक निकाय हो। अनि वन तथा भू संरक्षण विभाग के हो त भन्यो भने त्यो वनस्पतिका लागि चाहिँ व्यवस्थापन निकाय हो। हो, यी अप्सनहरूमध्ये चारवटा यो एकदमै भिभिआई छ, यी प्रश्नहरू सोधिरहेको छ र मधेसमा पनि यो सोध्यो, योभन्दा अगाडिका प्रदेशहरूमा पनि सोधेको हुनाले चाहिँ यो तपाईँहरूले पढ्ने है। अब 100 नम्बरमा जाउँ। 100को ठ्याक्कै यस प्रकार रहेको छ। तलका मध्ये कुन प्रजातिलाई वनस्पति विभागको वा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सिफारिसमा वन विभागको स्वीकृति लिएर नेपालभित्र उमालेर सारतत्व निकाली उपयुक्त ढङ्गले सम्मिश्रण गरी निकासी गर्न अनुमति पाएको अवस्थामा बाहेक विदेश निकासी गर्न प्रतिबन्ध लगाइएको छ। अब प्रश्न लामो भए तापनि यो प्रश्न निकै नै भिभिआई छ है, सोधिरहेको छ। प्रतिबन्धित जडीबुटीबाट क्वेसन सोधिरहेको छ। अस्ति क्वेसन कुटकीको सोधेको थियो भने अब तपाईँलाई चाहिँ यो कुन रहेछ एन्सर हामी छलफल गरौँ है त। ल हेर्नुहोस् त, यो कुन प्रजाति हो तल दिएको मध्ये जुन चाहिँ वनस्पति विभागको पनि हुनसक्छ, वनस्पति विभागले पनि हुनसक्छ। वनस्पति विभाग भनेको त पढ्नुभयो नि भर्खरै, वनस्पतिका लागि चाहिँ वैज्ञानिक निकाय, अर्थात् यो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड भनेको चाहिँ एचपिपिसिएल है। यो एचपिपिसिएल कहिलेकाहीँ यो एचपिपिसिएलको फुल फर्म के हो भनेर सोध्छ है, सोध्न सक्छ। Herbs productions and processing company limited है। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड भनेको हर्बल अथवा herbs productions and processing company limited भनेर सम्झिने। यसको स्थापना कहिले भयो त? 1981मा है। त्यो भनेको विक्रम सम्वत 2039मा, 1981मा चाहिँ यसको स्थापना भयो भनेर सम्झिनु पर्यो है। 1981मा यसको स्थापना भयो भनेर सम्झिनु पर्यो। यसले चाहिँ 18वटा महत्त्वपूर्ण 18 प्रजातिको है, 18 प्रजातिको तेलहरू, ओइलहरू है, ओइल भनेको तेलहरू, जडीबुटी तेलहरू निकाल्ने कामहरू गर्छ यो कम्पनीहरूले 18 प्रजातिको है। ल हेर्नुहोस् त, अब यो क्वेसन अनुसार चाहिँ के भनेको छ त हाम्रो उपयुक्त ढङ्गले कसलाई सम्मिश्रण गर्ने, त्यसपछि त्यो तताएर सारो तत्त्व निकाल्ने, त्यो चाहिँ कुन जडीबुटी हो, नभए चाहिँ लिन मिल्दैन भनेर खोजेको सोधेको छ। ए शिलाजित, बी चिराइतो, सी मजिठो, डी एर्चकमा भनेको छ। यो तपाईँले यसैलाई स्क्रिनसट राखेर मजाले पढ्ने है त। यही क्वेसन तपाईँलाई बारम्बार सोधेको छ। यो नेपालभित्र उमालेर सारो तत्त्व निकासी उपयुक्त ढङ्गले सम्मिश्रण गरी निकासी गर्न अनुमति पाएको अवस्थामा बाहेक विदेश लिन मिल्दैन भन्यो भने तपाईँले शिलाजित आँखा चिम्म गरेर चाहिँ अप्सन एलाई टिक लगाउनु होला है त। शिलाजित नै हो है, रक्स एक्सिडेट भन्छौँ हामीले अथवा रक्स फोइल पनि भन्छ यसलाई चाहिँ, शिलाजित भनेर सम्झिने। ल अर्को हेर्नुहोस् त, 101मा जाउँ। नेपालमा बाघ र मानव द्वन्द्व सबैभन्दा बढी कुन जिल्लामा रहेको छ भनेर सोध्छ। यो जुन मानव वन्यजन्तु जुन द्वन्द्व भइराखेको छ, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट है, ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट जुन भइराखेको छ, मानव वन्यजन्तु बिचको झगडा द्वन्द्व है, झै झगडा, कहिले बाघले मान्छे मार्ने, कहिले मान्छेले बाघलाई मार्ने कुरालाई चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भन्छ है। अब यो नेपालको सबैभन्दा बढी कुन जिल्लामा देखेको छ त? A Parsa, B Morang, C Palpa, D Bardiya. अब तपाईँले हेर्नुभयो भने कैलालीको यो ठाउँमा चाहिँ बाघले मान्छे मारेको छ भन्ने चाहिँ न्युज कति धेरै सुन्नु भएको छ नि होइन, बर्दियामा हो है, बर्दिया भनेर सुन्नु। बाघको बढी घनत्व है, घनत्व पनि बढी कहाँ छ त? बर्दियामै छ है। बाघको डेन्सिटी भनेको जस्तै 1 किलोमिटर हिँड्यो भने 1 किलोमिटरभित्र कति बाघ फेला पर्छन् त भन्ने हो। टोटल सङ्ख्याको हिसाबले हेऱ्यो भने चितवन हो है, यो सङ्ख्याको हिसाबले हेऱ्यो भने फेरि चितवन राष्ट्रिय निकुञ्ज हो, चितवन राष्ट्रिय निकुञ्ज। बाघको सङ्ख्याको हिसाबले काउन्ट गर्ने हो भने चितवन राष्ट्रिय निकुञ्ज, तर घनत्वको हिसाबले हेर्ने हो भने फेरि कहाँ छ त? बर्दियामा छ भनेर सम्झिनु पर्यो। अनि जहाँ घनत्व धेरै हुन्छ त्यहाँ बढी एट्याक पनि हुन्छ कहिलेकाहीँ है त। ल 102मा जाउँ। यस प्रकार रहेको छ, वन्यजन्तुको आक्रमणबाट मृत्यु भएमा राहत बापत कति रकम उपलब्ध गराइन्छ? यो परीक्षामा चाहिँ यो क्षतिपूर्ति राहतबाट सोध्ने प्रश्न हो है। वन्यजन्तुको आक्रमणबाट मृत्यु भएमा राहत बापत चाहिँ कति रकमहरू चाहिँ उपलब्ध गराइन्छ त? A 5 lakh, B 20 lakh, C 10 lakh, D 15 lakh. यसको सही उत्तर के हो त? कुनै पनि मान्छेको चाहिँ 16वटा जनावरले है, 16वटा भनेर चाहिँ यो ख्याल गर्ने कतिवटा जनावरलाई भनेर सोधेको थियो अस्ति मधेसमा। 16वटा जनावरले चाहिँ क्षति गरेको खण्डमा चाहिँ, यो क्षति गरेको खण्डमा चाहिँ राहत मिल्छ, जसको चाहिँ मृत्यु भएको केसमा चाहिँ 10 लाख रुपियाँ भनेर सम्झिने। Option C is the right answer है। 10 लाख रुपियाँ चाहिँ राहत रकम दिन्छ भनेर चाहिँ सम्झिने। अर्को 103मा जाउँ, यस प्रकार रहेको छ। संरक्षित क्षेत्र बाहिर हुने वन्यजन्तुको आक्रमणले हुने क्षतिको हकमा जिल्ला स्तरीय राहत वितरण सिफारिस समितिको संयोजक को हुन्छ? ए जस्तै हामीले क्षतिपूर्ति माग गर्न जान्छौँ, अब बाहिर जिल्लाभन्दा संरक्षित क्षेत्रभन्दा बाहिरको केसमा चाहिँ अब राहत माग गर्नु पर्यो भने त्यहाँ राहत समिति हुन्छ। हो, त्यो राहत समितिको चाहिँ संयोजक अथवा अध्यक्षमा चाहिँ को हुन्छ भन्न खोजेको हो। ल तपाईँले कमेन्ट गर्नुहोस् त। ए प्रमुख जिल्ला अधिकारी अथवा सिडिओ हो कि, बी डिभिजनल वन अधिकृत डिएफओ हो कि, सी स्थानीय तहको प्रमुख भनेको नर्मली गाउँपालिका नगरपालिकाको प्रमुख हो कि, डी जिल्ला प्रहरी कार्यालयको प्रमुख हो। यसको सही उत्तर के हो त? यो राहत दिँदाखेरि चाहिँ वन्यजन्तुको केसमा संरक्षित क्षेत्र बाहिरको केसमा डिएफओ डिभिजनल वन अधिकृत नै हुन्छ है। यो B is the right answer. ल अब क्वेसन नम्बर 104मा जाउँ, यस प्रकार रहेको छ। वन ऐन 2076 अनुसार राष्ट्रिय वनलाई कति प्रकारमा विभाजन गरिएको छ? स्टिल धेरै जसो विद्यार्थीहरू यसै यो क्वेसनमा कन्फ्युज भएको देखिन्छ कि है। अब वन ऐन 2076 अनुसार चाहिँ राष्ट्रिय वनलाई भनेको छ, वन ऐन 2076 अनुसार वनलाई कति भागमा भनेको होइन। अब वन ऐन 2076 अनुसार चाहिँ वनलाई कति भागमा भनेको भए चाहिँ त्यो क्वेसन फरक हो। राष्ट्रिय वनलाई भनेर सोधेको छ, वनलाई तोकेको छ। अब वनलाई मात्र भनेको वन ऐन 2076 अनुसार चाहिँ वनलाई कति भागमा भनेर सोधेको भए चाहिँ दुई भागमा है। एउटा चाहिँ निजी वन, अर्को चाहिँ यो राष्ट्रिय वन हुन्थ्यो है, राष्ट्रिय वन अथवा रानी भन्थ्यौँ हामीले। वन ऐन 2076 अनुसार चाहिँ वनलाई कसरी उल्लेख गरिएको छ भन्यो भने एउटा चाहिँ राष्ट्रिय वनको बारेमा, अर्को निजी वनको बारेमा रानी भयो। तर राष्ट्रिय वनभित्र पनि क्याटेगोरी गरेको छ नि त फेरि होइन। हो, अब यो क्वेसनले के सोधेको, राष्ट्रिय वनको कति प्रकार छ भनेको सोधेको हो क्या। ए 2, बी 5, सी 6, डी 7, कुन अप्सन राइट हुनसक्छ? ल कमेन्ट गर्नुहोस् त। वन ऐन 2076 अनुसार चाहिँ राष्ट्रिय वनलाई विभाजित कति गरेको छ त? अब 6 प्रकारमा गरेको छ के। सामुदायिक, साझेदारी, कबुलियती, धार्मिक, यी वनहरू भनेका के हुन् त? यी सबै राष्ट्रिय वन त हो नि, यिनीहरूको चाहिँ भूस्वामित्व सबै नेपाल सरकारमा हुन्छ भनेर पढ्नु भएको छ नि होइन। सामुदायिक वन भन्यो भने त्यो राष्ट्रिय वन हो, त्यसको जमिनको अधिकार त अहिले पनि नेपाल सरकारमै छ। ए वन पैदावारको अधिकार समूहलाई भए तापनि भूस्वामित्वको अधिकार त नेपाल सरकारमा छ नि। हो, त्यही भएर यी राष्ट्रिय वनहरू चाहिँ, त्यही भएर राष्ट्रिय वनको वर्गीकरण 6 भागमा छ। तर वन ऐन 2076 अनुसार चाहिँ वनलाई कसरी विभाजित गरिएको छ भने एउटा राष्ट्रिय वनको नाममा, अर्को निजी वनको नाममा गरिएको छ। त्यो राष्ट्रिय वन भनेको त्यसैभित्रका क्याटेगोरी हुन्, सामुदायिक, साझेदारी, कबुलियती, धार्मिक भनेका यी चाहिँ सरकारद्वारा व्यवस्थित यी क्याटेगोरीहरू हुन् है त। ल अर्को 105मा जाउँ। 105 नम्बरको यस प्रकार रहेको छ। निजी वन दर्ताको प्रमाणपत्र कसले दिन सक्नेछ भनेर सोधेको छ। ए डिभिजन वन कार्यालय, बी सब डिभिजन वन कार्यालय, सी स्थानीय तह, डी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। ए अब निजी वन दर्ताको प्रमाणपत्र कसले दिन सक्छ त भने नि, जस्तै निजी वन हामीले दर्ता कहाँ गर्छौँ त, अनि त्यसको प्रमाणपत्र कसले दिन्छ त भन्ने कुराहरू इम्पोर्टेन्ट छ है। ए डिभिजन वन कार्यालय हो कि, बी सब डिभिजन वन कार्यालय हो कि, सी स्थानीय तह हो कि, डी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। यसको सही उत्तर हो स्थानीय तहले हामीलाई चाहिँ प्रमाणपत्र दिन्छ। हामीले दर्ता पनि कहाँ गर्छौँ त? निजी वन दर्ता कहाँ गरिन्छ त भन्यो भने यो पनि हामीले स्थानीय तहमै गर्छौँ है, स्थानीय तहमा गर्छौँ। यसमा पनि प्रमाणपत्र दिने अझ स्थानीय तहभित्र पनि कसले हो भनेर सोध्यो भने अझ प्रमुख प्रशासकीय अधिकृत जुन हुन्छ उसले दिने, वडा अध्यक्ष वडा सदस्य तिनीहरूले होइन। अहिले पनि सोध्यो भने वडा प्रमुख के अरे वडा अध्यक्ष वडा सदस्य भनिन्छ विद्यार्थीहरूले है। त्यसमा पनि यो प्रमुख प्रशासकीय अधिकृतले दिन्छ भनेर सम्झिने है। ल ल प्रमुख प्रशासकीय अधिकृतले दिन्छ भनेर सम्झिने। यो स्थानीय तहमा निजी वन सबै स्थानीय तहमै दर्ता गर्ने गरिन्छ भनेर चाहिँ सम्झिने है त। ल अर्को 106मा जाउँ। 106 नम्बरको यस प्रकार रहेको छ। दिगो वन व्यवस्थापनका लागि राष्ट्रिय मापदण्ड 2081 कहिले स्वीकृत भएको भनेर सोधेको छ। दिगो वन व्यवस्थापन जुन हाम्रो चाहिँ अहिले चाहिँ दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 81 लागू छ, 2081। कहिलेकाहीँ के सोध्न सक्छ, अहिले मापदण्ड कुन लागू छ भनेर पनि सोध्न सक्छ। 2080 हो कि 81 हो कि अथवा चाहिँ 69 हो कि होइन, 69 हो कि 70 हो कि, तपाईँलाई क्वेसनहरू अप्सनहरू जसरी पनि झुक्क्याउन सकियो कि है। कहिलेकाहीँ 82सम्म सोधिन सक्छ, यो 82 बनाइदिन सक्छ, कुन लागू छ भनेर सोध्न सक्छ। अनि हामीले चाहिँ अब हालसालैको सम्झिन्छौँ, फेरि 82 टिक लगाउँछौँ। 2081 मापदण्ड लागू छ। अब यो स्वीकृत कहिले भयो त? ए विक्रमसम्म 2081 साल वैशाख 12 गते हो कि, विक्रमसम्म 2081 भाद्र 7 गते हो कि, विक्रमसम्म अप्सन सीमा विक्रमसम्म 2081 कार्तिक 1 गते हो कि, अप्सन डीमा विक्रमसम्म 2081 माघ 27 गते हो। र यसको कमेन्ट गर्नुहोस् त, कहिले चाहिँ यो दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड स्वीकृत भएको होला है। अब यो हेर्नुहोस् त एउटा कुरा, यो दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्डमा चाहिँ यो सिद्धान्त कति छन् भनेर चाहिँ अस्ति मध्य प्रदेशमा सोध्यो है।
गहिरो क्वेसन केही पनि सोधेको होइन, गाह्रो क्वेसन पनि केही होइन, पढ्नेलाई सजिलो छ। यो अलिकति थोरै पढ्न चाहिँ पऱ्यो कि है, अलिकति क्लासमा फोकस गरियो अथवा चाहिँ तपाईँहरूले किताबहरू किन्नु भएको छ भने किताबलाई फोकस गरेर पढियो भने धेरै गाह्रो चाहिँ थिएन। अब यो हामीले चाहिँ अब धेरै अभ्यास नगरेको हुनाले चाहिँ त्यो गाह्रो चाहिँ भएको हो है। पाँचवटा सिद्धान्त छन् भनेर सम्झिने, जुन मैले तपाईँलाई क्लासमा बारम्बार पढाएँ है। यो दिगोवन व्यवस्थापनको चाहिँ यो राष्ट्रिय मापदण्ड 81मा कतिवटा सिद्धान्त छन् भनेर सोधेको थियो। यो क्वेसन पाँचवटा सिद्धान्त भनेर सम्झिने है, फेरि पनि सोध्न सक्छ। अब यो चाहिँ कहिले चाहिँ मापदण्ड स्वीकृत भयो त भन्दाखेरि चाहिँ यो राष्ट्रिय मापदण्ड दिगोवन व्यवस्थापनको विक्रम सम्वत 2081 कार्तिक 1 गतेबाट यो मापदण्ड स्वीकृत भएको भनेर सम्झिने पनि option C is the right answer है त। ल अब यो क्वेसनहरू धेरै नै छन्, यो हामी भोलि गर्छौँ है त। यो बाँकी क्वेसनहरू चाहिँ भोलि गर्छौँ, भिडियो अलि लेन्दी भइसकेको छ, प्लस अलिकति चार्ज पनि छैन कि है। ल क्वेसन निरन्तर आउनेछ, तपाईँले चाहिँ दैनिकी रूपमा चाहिँ अभ्यास गर्नुभयो भने दसैँभन्दा अगाडिका लागि चाहिँ इनफ तयारी हुन्छ है। त्यो तपाईँहरूलाई चाहिँ एकदमै बेस्ट हुन्छ। र तपाईँले चाहिँ अहिले चाहिँ फिजिकललाई चाहिँ एकदमै सुधार्ने, धेरै जसो विद्यार्थीले चाहिँ सर क्लास कहिले हुन्छ हाम्रो, क्लास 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 भन्नुभएको छ। क्लास अहिले तत्काल तपाईँले चाहिँ क्लास जोइन नगर्दा हुन्छ है त। अहिले तपाईँहरूले यो टाइम भनेको भ्याकेन्सी पहिला खुल्न दिनुहोस् अथवा दसैँ पछाडि चाहिँ तपाईँले पढ्दा इनफ हुन्छ। अहिलेको टाइम भनेको फिजिकललाई सुधार गर्ने। फिजिकलमा मैले भनिसकेको छु, धेरै विद्यार्थीहरूको मलाई म्यासेज आउँछ, सर फिजिकलमा यति मार्क्स आयो उति आयो भन्नुहुन्छ। जस्तै 40 आएको के गर्ने, 45 आएको के गर्ने, 50 आएकोले के गर्ने। तपाईँको रेन्ज भनेको यति नै हो। धेरै जसोको म्याक्सिमम आउने भनेको 45 हो फिजिकलमा, र कसले अलिकति बिगारेकोले चाहिँ 40 आउँछ, राम्रै गरेकोले 50 आउने हो। धेरै म्याक्सिमम विद्यार्थीहरू पढ्ने भनेको यसैमा हो, यो 45को क्याटेगोरीमा। अनि हेर्नुहोस् त, 50बाट 45मा झर्नको लागि 5 नम्बर तपाईँको 1 सेकेन्ड फरक भए पुग्छ कि, 1 सेकेन्डले तपाईँलाई 50बाट 45मा झारिदिन्छ सिधै। अनि अर्को ठाउँमा फेरि तपाईँले लङ रनिङमा 45 ल्याउनु भयो, के अरे 15 ल्याउनु भयो, अर्कोमा पनि 15 ल्याउनु भयो भने जस्तै तपाईँहरूको लङ रनिङ र सर्ट रनिङ 20-20 नम्बरको हुन्छ, त्यो एक एक सेकेन्डको ढिलाइले तपाईँहरूको के हुन्छ त 5-5 नम्बर कट्न सक्छ कि, कटिराखेको पनि हुन्छ। र धेरै जसो विद्यार्थीहरू चाहिँ यो फिजिकलमा फालिएको देखिन्छ है। अहिले मैले भन्छु यो टाइम दसैँभन्दा अगाडि तपाईँले चाहिँ फिजिकललाई मात्रै फोकस गर्ने हो। अहिले फिजिकल इम्पोर्टेन्ट छ कि, एकदमै इम्पोर्टेन्ट भनेको फिजिकल हो। जब फिजिकलमा 50 ल्याउने कन्फिडेन्स हुन्छ, रुख चढ्न, पौडी खेल्न अथवा चाहिँ तपाईँले रनिङमा जस्तो सुकै पनि गर्न सकियो भने फेरि तपाईँले परीक्षा दिने ठाउँमा चाहिँ फिजिकल त्यो रनिङको अलिकति ब्यारेक फरक हुन्छ, ठाउँ अलिकति फरक हुन्छ, अलिकति अप्ठ्यारो ठाउँ हुन्छ। त्यही भएर सकभर त्यहाँ तोकेको टाइमभन्दा अगाडि चाहिँ फिजिकल सक्ने गरेर घरमा होम प्र्याक्टिस गर्ने मजाले, जति आफूले अभ्यास गरिँदैन त्यो चाहिँ सबैभन्दा बेस्ट प्र्याक्टिस र बेस्ट अध्ययन भनेको सेल्फ हो है। तपाईँले मजाले चाहिँ फिजिकल सो अप प्र्याक्टिस गर्ने, मजाले चाहिँ रुख चढ्ने अथवा कोही जानेकालाई सिकाइ माग्ने, त्यो गरियो भने तपाईँले चाहिँ फिजिकल जब एक्सलेन्ट हुन्छ त्यसपछि दसैँ पछाडि चाहिँ तपाईँले चाहिँ मजाले चाहिँ क्लास आवश्यक पर्नेले चाहिँ हाम्रो दसैँपछि क्लास निरन्तर अगाडि बढ्छ अनि तपाईँले क्लास जोइन गरेर पढ्न सकिन्छ है। अहिले के मजाले चाहिँ अहिले तपाईँले चाहिँ युट्युबमा थुप्रै सामग्रीहरू डे टु डे अपडेट भइराखेका छन्, राखेको छौँ, यसरी चाहिँ प्र्याक्टिस भइरहेछ। योभन्दा राम्रो त केही पनि तयारी हुँदैन। तपाईँले मजाले चाहिँ टाइम निकालेर युट्युबको भिडियोहरू पनि मजाले हेरेर अध्ययन गर्ने, सकभर चाहिँ आफ्नो कपीमा नोट डाउन गर्ने, एउटा नोट बनाउने है, यही क्वेसनहरू सोध्ने हो र बारम्बार क्लासमा आए पनि यही क्वेसनहरू पढिन्छन् है। तपाईँले मजाले अहिले यो टाइममा चाहिँ फिजिकललाई चाहिँ सुधार्नु होला। ल यति भन्दै र आजलाई यति नै गऱ्यौँ हामी, बाँकी चाहिँ भोलि फेरि नयाँ थप प्रश्नसहित हामी फेरि जोडिनेछौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।